नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। घुमजोर बङ्गला पिपल्स अर्गनाइजेसनका 10 जनाको टोलीले आज 8 अगस्तको दिन प्रथममा समीक्षा सभा गरेर पत्रकार भेलामा घुम अरुणोदय ग्यास एजेन्सीलाई अर्बन क्षेत्रमा गाभिदिने इन्डियन ओइलका अधिकारी वर्ग समक्ष सम्पूर्ण उपभोक्ताको पक्षबाट माग राखेका अध्यक्ष साङ डुक्पाले बताएका छन्। उक्त ग्यास एजेन्सी अहिलेसम्म पनि रुरल क्षेत्रमा परेको कारण ग्यास रिफिल गर्न अहिले पनि 45 दिन समय लागिरहेको छ। तर अर्बन क्षेत्रको एजेन्सीमा उपभोक्ताले भने 25 वा 30 दिनमा ग्यास रिफिल गर्ने सुविधा पाइरहेको छ, जसको कारण अर्बन क्षेत्रका परिवारमा एउटा बुक हुनेलाई असुविधा भएको छैन। तर घुमको अरुणदीप एजेन्सी रुरल क्षेत्रमा परेकोले उपभोक्तालाई धेरै असुविधा भइरहेको बताएका छन्। यसर्थ इन्डियन ओइलले यो समस्या चाँडै समाधान गरियोस् भनेर अर्गनाइजेसनद्वारा माग उठाइएको छ।
रुरल इलाकामा चाहिँ अहिले पनि 45 दिनमा ग्यास बुक गरिँदैछ। 45 दिनमा बुक मात्रै हुन्छ, 3 दिनमा उसको डिएसी नम्बर आउँछ, कमसेकम 50-52 दिन लाग्छ। तर आज यहाँ समस्या के हुँदैछ भने आज हामीलाई मिडिया मार्फत हामी सम्पूर्ण घुम क्षेत्र, जोरबङ्गला क्षेत्रमा भएको समाजका सभापति सचिवहरूलाई पनि यो एउटा उहाँहरूले पनि यो एउटा निवेदन गर्न चाहन्छौँ कि तपाईँको जति पनि मेम्बर छ, तपाईँको जति पनि सदस्य छ, अरुणदीपमा जसको ग्यासको बुक छ, कन्ज्युमर छ, उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ प्रत्येक समाजको प्रेसिडेन्ट सेक्रेटरीले उहाँहरूलाई मागेर जेरोक्स कपी गरेर तपाईँहरूले एउटा लेटर प्याडमा चिठी लेखेर अरुणदीप एरिया म्यानेजर अरुणदीपमा चाहिँ तपाईँहरूले बुझाइदिनुहोस्। के भन्ने विषय पनि के होइन, अरुणदीप ग्यास एजेन्सीलाई चाहिँ अर्बनमा गाभिदियोस्।
कुमाई चिया बगानको विभिन्न समस्याहरूलाई लिएर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति अध्यक्ष सुरज सुब्बा, उपसभापति बुद्ध तामाङ, सचिव मिलन प्रधान साथै मिलन खवास संयोजक माझ बैठक सम्पन्न भएको छ। कुमाई चिया बगानको सहव्यवस्थापक सुमन मोक्तानसित महत्त्वपूर्ण विषयमा यस क्षेत्रमा श्रमिक वर्गको हितलाई लिएर छलफल भएको बताइएको छ। सिलिगुडीको रेगुलेटेड मार्केटमा डकैतीको योजना बनाउँदै गरेका 3 जनालाई प्रधाननगर थाना एन्टी क्राइम विङले पक्राउ गरेका छन्। हिजो राति नाइट पेट्रोलिङको क्रममा अँधेरोमा केही व्यक्ति भेला भएर डकैतीको योजना बनाइरहेको देखेपछि पुलिसले कारवाही गरेको थियो। घटनामा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शिव मन्दिर क्षेत्रका आकाश सरकार तथा चम्पासरी क्षेत्रका रोहित उराउँ र सागर सिंह रहेका छन्। मादक पदार्थ कारोबारीहरू विरुद्ध सिलिगुडी मेट्रोपोलिटन पुलिस अन्तर्गतको विभिन्न थाना तथा स्पेसल अपरेसन ग्रुपले लगातार अभियान सञ्चालन गरिरहेका छन्। गत राति पुनः माटीगढा थाना एन्टी क्राइम विङको पुलिसले कारवाही गर्दै 278 ग्राम ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत दार्जिलिङ नगर क्षेत्रको सङ्गठनलाई अधिक मजबुत, व्यवस्थित एवं प्रभावशाली बनाउने उद्देश्यले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीको गठन गरेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ दुःख निवारक सम्मेलन भवनमा आयोजित महत्त्वपूर्ण सङ्गठनात्मक सभाको माध्यमबाट नयाँ टाउन कमिटी गठन गर्दै सुशान्त रोयको अध्यक्ष पदमाथि सर्वसम्मतिले समर्थन जनायो। कालिम्पोङ जिल्लावासीलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले कालिम्पोङका विधायक भरत छेत्रीले शुक्रबार कालिम्पोङ जिल्ला अस्पतालको विस्तृत निरीक्षण गरेका छन्। अस्पतालमा रहेका विभिन्न पूर्वाधारगत, प्रशासनिक तथा स्वास्थ्य सेवा सम्बन्धी समस्याको प्रत्यक्ष जानकारी लिन गरिएको उक्त भ्रमणमा विधायक छेत्रीले अस्पतालका विभिन्न वार्ड, उपचार कक्ष तथा अन्य सेवा क्षेत्रको अवलोकन गरेका थिए। भ्रमणको क्रममा विधायक छेत्रीसँगै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला मूल सचिव राजु थुलुङ राई तथा सोङदेन लेप्चा, सभासद पाल्देन तामाङ लगायत अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। टिस्टा ब्रिज हाई स्कुलले 75 वर्ष पुरा गरेको अवसरमा एल्युमिनी एसोसिएसनको आयोजनामा आज शनिबार 8 अगस्त प्ल्याटिनम जुब्ली रन सम्पन्न भएको छ। हाइवेमा आयोजित दौड प्रतियोगिता 10 किलोमिटर र 5 किलोमिटर गरी 4वटा वर्गमा सञ्चालन गरिएको थियो। प्रतियोगितामा क्षेत्रीय धावकहरूसहित विभिन्न राज्यबाट आएका करिब 400 जना धावकहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यालयको 75 वर्ष गौरवपूर्ण यात्रालाई स्मरण गर्दै आयोजित उक्त दौडले पूर्व विद्यार्थी, विद्यार्थी तथा स्थानीय समुदायलाई समेत उत्साहको साथ जोडेको थियो।
कार्यक्रमबारे एसोसिएसनका सचिव सन्तोष प्रधानले जनाउँदै सबैप्रति आभार प्रकट गरेका छन्।
र यो कार्यक्रम सफल भएको हामीले महसुस गरिरहेका छौँ। यसमा विशेष हामीलाई सहयोग पुर्याउने दाताहरू देश विदेशका हाम्रो एउटा एल्मुनाई एसोसिएसनले अठोट गरेका थियौँ। यो कार्यक्रम एल्मुनाई एसोसिएसनको भूतपूर्व छात्र छात्राहरू बाहेक अरूबाट कुनै कलेक्सन नगरिकन हामीले यो कार्यक्रम सफल गर्ने र यो सफलता हामीले प्राप्त गर्नेछौँ। भूतपूर्व छात्रहरूको सहयोगमा मात्रै यति ठुलो यो कार्यक्रम हामीले सफल भएको महसुस गरिरहेका छौँ। ती सम्पूर्ण दाताहरू जसले अर्थदान गरेर यो कार्यक्रममा सफल पुर्याउनु भयो, त्यसको निम्ति म धन्यवाद जनाउन चाहन्छु सम्पूर्ण भूतपूर्व छात्र छात्राहरूलाई अनि सम्पूर्ण पार्टिसिपेन्टहरू। जुन हामीले यो कार्यक्रम केवल कालिम्पोङ डिस्ट्रिक्ट अनि छेउछाउको इलाकालाई लिएर एउटा सानो कार्यक्रम मात्रै सोचेका थियौँ, तर आज यो कार्यक्रम मलाई लाग्छ राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरको धावकहरू जहाँ बङ्गालदेखि बाहिर राजस्थान, युपी, आसामबाट पनि, महाराष्ट्रबाट पनि यहाँ धावकहरू आएका थिए। अनि स्कुलहरू पनि सिक्किम, दार्जिलिङ लगायत डुवर्स अनि बङ्गालदेखि बाहिरका छात्र छात्राहरू पनि खडगपुरबाट पनि आएर यसरी सहभागी भएको थियो। यो हाम्रो यो कार्यक्रम हाम्रो आयोजकको लागि एउटा ठुलो उपलब्धि हामी यसलाई मान्छौँ। अनि विशेष गरेर कालिम्पोङ एसपी म्याडम, उहाँलाई पनि हामी धन्यवाद चलाउँछौँ। उहाँको प्रशासनिक जुन सहयोग, कालिम्पोङ पुलिसको सहयोग हामीले पायौँ, त्यो सहयोग बिना यो NH 10मा यो एउटा कार्यक्रम गर्नु असम्भव नै थियो र उहाँको सहयोग सँगसँगै सम्पूर्ण प्रहरी विभाग, पुलिस डिपार्टमेन्ट, एसपी म्याडमसँगै हाम्रो ट्राफिक ओसी अनि कालिम्पोङ पुलिस आइसी साहब अनि मल्ली अनि जति पनि कार्यरत ट्राफिकमा खटिनुभएका हाम्रा पुलिसकर्मीहरूलाई विशेष हामी आज यो कार्यक्रमको सफलताको निम्ति धन्यवाद जनाउन चाहन्छौँ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।